पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर धार्मिक आध्यात्मिक व्यक्तित्वहरूसँग कुराकानी संवाद गर्दै आइरहेका छौँ। र यसै क्रममा अहिले हामी नयाँ वर्ष 2078 मा प्रवेश गरिसकेका छौँ र यो समग्र यो वर्ष र साथसाथै विभिन्न राशिहरू जुन 12 राशि रहेका हुन्छन् त्यो राशिहरूको चाहिँ वार्षिक फलादेश विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। र साथसाथै ज्योतिषको महत्त्व र ज्योतिषले एउटा मान्छेको जीवनमा पार्ने त्यसको प्रभाव लगायतका विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता तथा प्रख्यात ज्योतिष दीपक सुवेदीजी। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले हामी यो विक्रम सम्वत 2078 मा प्रवेश गरिसकेका छौँ होइन। यो नयाँ वर्ष प्रवेश गर्ने बित्तिकै चाहिँ यो वर्ष चाहिँ देशमा के कस्तो होला होइन, ज्योतिषशास्त्रमा पनि के कस्तो राजा मन्त्री अथवा कुन कुन ग्रह के के स्थितिमा रहेका छन् र त्यसले के कस्तो खालको प्रभाव पार्दछ राष्ट्रलाई होइन, अनि त्यस पछाडि यो विभिन्न राशिहरूलाई चाहिँ के कस्तो खालको वार्षिक फलहरू रहेको छ भनेर सबैलाई जिज्ञासा लाग्ने गर्दछ, चासो लाग्ने गर्दछ। यसैले हामीले यो आजको संवादमा चाहिँ विशेष गरी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। समग्रमा यो 2078 चाहिँ कस्तो रहेको छ ज्योतिष शास्त्रको दृष्टिमा?
प्रश्नको लागि यहाँलाई धन्यवाद छ। विक्रम सम्वतको नयाँ वर्ष 2078 साल, यो सालको अथवा यो वर्षको राजा र मन्त्री दुवै मङ्गल ग्रहको चाहिँ स्वामित्वमा रहेको छ। दुवैको मालिक चाहिँ मङ्गल रहेका छन्। अहिले मङ्गल अलि क्रूर ग्रह हो, अलि एग्रेसिभ ग्रह हो र यसको फल कतिपय अवस्थामा चाहिँ अलिक कुर्रो पनि हुने गर्छ, अलि दुर्घटना पर्व पनि हुने गर्छ, अलि अप्रिय पनि हुने गर्दछ। यसलाई हेर्दाखेरि चाहिँ यो विशेष गरेर विभिन्न राष्ट्रहरूको अभिभावक र मन्त्रीमण्डल बीचको केही द्वन्द्वताको स्थिति सिर्जना हुन सक्ने देखिएको छ यो समग्र राज्यको हिसाबमा गएर हेर्दाखेरि। र अन्य पक्षहरूमा पनि त्यो प्रकारको प्रभाव देखिन्छ, जस्तो अलि सम्बन्धित निकायको, चाहे त्यो सामाजिक निकाय होस् चाहे त्यो व्यक्तिगतको पनि घरको निकायमा गएर हेर्दाखेरि पनि व्यक्तिको घरमा पनि लागू हुन्छ। अभिभावक र अन्य सदस्यहरू बिचमा केही यसले द्वन्द्व सिर्जना गर्न खोज्छ र त्यसमा यो प्रकारको स्थिति छ भनेर जानेर बुझेर मनन गरेर सम्बन्धितहरूले आफ्नो व्यवहार गर्नु उपयुक्त हुन्छ, विशेष गरेर त्यो हो।
सदस्यहरू।
र यसको साथसाथमा अर्को एउटा जस्तो राजा मन्त्री भएको ग्रहको साथसाथमा अर्को एउटा चाहिँ नयाँ वर्षको सुरुवातसँगै हामीले विचार गरिने, विशेष गरेर ज्योतिष फाँटमा विचार पुर्याइने कुरा के हो भनेदेखि जगल लग्न हो। र यो जगल लग्नमा चाहिँ अहिले मिल परेको छ। मिन जगल लग्न आफैमा मिन चाहिँ लग्न चाहिँ राम्रो हो, सौम्य लग्न हो र यसको चाहिँ अलि बुद्धि विकाससँग सम्बन्धित कुराहरू हो, वैचारिक क्षेत्रको कुरासँग सम्बन्धित कुरा हो, शिक्षासँग सम्बन्धित लग्न हो। तर त्यसको स्वामी चाहिँ 12औं स्थानमा गएर बसेको छ, बृहस्पति चाहिँ 12औं स्थानमा गएर बसेको छ र साथसाथमा शुक्र ग्रह अस्त छ, द्वितीय भावमा शुक्र ग्रह अस्त देखिएको छ। यी सबै कुराहरूले अनि अन्य ग्रहहरूको पनि स्थिति छ है। जस्तो यति बेला चाहिँ को अवस्थामा मङ्गल ग्रह मिथुनमा गइरहेको अवस्था छ।
सूर्य ग्रह स्वाभाविक रूपमा नयाँ वर्षसँगै जहिले पनि सूर्य ग्रह उच्च स्थानमा हुन्छ, मेष राशिमा हुन्छ। यी सबै जुन प्रकारको जगह लग्नमा परेका ग्रहहरूको स्थिति देखिएको छ, त्यो स्थितिले केही कुराहरूमा निकै राम्रो सम्भावनाहरूलाई देखाइरहेको छ र केही कुराहरूमा अलिकति सचेत रहन पर्ने, अलि संयमित रहन पर्ने, सावधान रहन पर्ने कुराहरूलाई पनि देखाइरहेको छ। र यसले राज्यलाई के असर गर्न सक्छ अथवा नेपाललाई के असर गर्न सक्छ भन्ने विषयमा धेरैजसो हामीले के देखिएका छौँ भनेदेखि हाम्रो चाहिँ चिन्तनमा, हाम्रो विश्लेषणमा के कुराहरू उत्रिरहेको छ भनेदेखि जब जब आकाशमा ग्रहहरूमा चाहिँ ग्रहचारमा परिवर्तन आउँछ, ग्रहहरूले राशि परिवर्तन गर्छन् अथवा चाहिँ फेरबदल हुन्छ, यस्तो स्थिति आउँदै गर्दाखेरि चाहिँ त्यसको प्रभाव नेपाललाई अलि बढी देखिने गरेको छ, शीघ्र देखिने गरेको छ।
फेरबदल हुन्छ,
यद्यपि अन्य मुलुकहरूमा पनि त्यसको प्रभाव पर्छ, नपर्ने होइन, तर नेपालमा चाहिँ अझै राजनीतिक क्षेत्रमै बढी प्रभाव पर्ने गरेको देखिएको छ। यो त्यसको कारण पनि मैले चाहिँ केही विश्लेषण चाहिँ गरेको छु यसको विषयमा।
त्यसको कारण चाहिँ
र अर्को एउटा कुरा हामीले यहाँनिर ध्यान दिनुपर्ने, बुझ्नुपर्ने स्थिति के हो भनेदेखि ज्योतिषीय चाहिँ उसबाट चिन्तन गर्दाखेरि यो वर्षको संवत्सर चाहिँ राक्षस संवत्सर हो। अनि यो कुराहरूले गर्दाखेरि अनि फेरि ज्योतिषीको एउटा धर्म पनि के हो भनेदेखि राम्रो कुरा बरु राम्रो छँदैछ, त्यसलाई नबताउँदा पनि कुनै फरक पर्दैन, नराम्रो कुरा के छ त्यसलाई सङ्केत गरिदियो भनेदेखि चाहिँ सम्बन्धित व्यक्तिहरू अथवा सम्बन्धित पक्ष सावधान हुन पाउँछ। र राक्षस संवत्सरको पनि फल त्यति राम्रो चाहिँ होइन है। यो यत्तिकै पनि हेर्दाखेरि नेपालमा न्यायिक पक्ष चाहिँ साह्रै नै धरापमा छ। पीडितहरूले चाहिँ बढी उक्साहट पाइरहेका छन्, पीडकहरूले बढी चाहिँ पीडितहरूलाई झन् पीडा दिइरहेको अवस्था छ, पीडितहरूले न्याय पाउन सकिरहेको अवस्था छैन बनिरहेका छन्।
न्याय पाउन नसकेको, पीडितहरूले थप पीडित बनिरहेको अवस्था छन्।
र यो राक्षस संवत्सरको पक्षमा गएर हेर्दाखेरि यत्तिकै पनि हामीले शब्द सुन्दाखेरि पनि अलिकति नमजा लाग्ने शब्द नै हो। र राक्षसी प्रवृत्तिहरू, दानवीय प्रवृत्तिहरू, हिंसाजन्य प्रवृत्तिहरू, लुट, छल, छाम, कपट, घात जस्ता कुराहरूले अलि बढी प्रश्रय पाउन सक्छन् कि भन्ने खतरा चाहिँ देखिएको छ। यो कुरा चाहिँ हो। र यी सबै कुराहरूमा मनन गरेर हामीले यो वर्षका चाहिँ कामहरू, कार्ययोजनाहरू तर्जुमा गर्नु र कार्यान्वयनमा उत्रँदाखेरि पनि यी कुराहरूलाई मनन गरेर सावधानीपूर्वक गरियो भनेदेखि सम्भावित खतराहरूबाट, सम्भावित दुर्घटनाहरूबाट बच्न चाहिँ मद्दत गर्छ।
थप विषयवस्तु चाहिँ हामी यो जुन वर्षमा हुने कार्य कुराकानी चाहिँ हामी पछि गर्नेछौँ। समग्रमा सर्वप्रथम चाहिँ यो ज्योतिषशास्त्र वेदको तेस्रो आँखा अथवा वेदको चक्षु भनिन्छ यसलाई होइन, यसलाई चाहिँ कसरी बुझ्न सक्छौँ ज्योतिषशास्त्रलाई चाहिँ?
एकदमै सही कुरा गर्नुभयो। यो वेदले नै बताएको कुरा हो, ज्योतिषलाई आँखा भनेर बताएको छ। ज्योतिषा बाधते तम भनेर भनिन्छ। फेरि ज्योतिषले अन्धकारलाई नष्ट गर्दछ, अन्धकारलाई नष्ट गरेपछि हामीले उज्यालो देख्न पाइन्छ र वेदको अङ्ग, वेदाङ्गमै यो ज्योतिष विद्या पर्न आउँछ। र यहाँनिर हामीले अझै स्पष्ट के हुन जरुरी छ भनेदेखि हुनलाई धेरै नै ज्योतिषको एउटा चेतना बढेर गएको छ अहिले। यद्यपि विगतका दिनहरूमा चाहिँ भौतिकवादी भन्नेहरूले पनि अहिलेको पछिल्ला दिनहरूमा ज्योतिष विज्ञानलाई आत्मसात गरेर आफ्नो दिन दशा के छ, कुन ग्रहको पालो चलिरहेको छ, शुभ पालो चलेको छ कि अशुभ पालो चलेको छ कि अथवा अनुकूल समय चल्दैछ कि प्रतिकूल समय चल्दैछ, अथवा कारक ग्रहले आफूलाई प्रभाव गरिरहेको छ कि अकारक ग्रहले प्रभाव गरिरहेको छ, त्यो जानेर अनि बल्ल अगाडि बढ्ने खालको अभ्यासहरू अहिले धेरै अलि बढेर गएको अवस्था चाहिँ छ र यो अझै बढ्नुपर्छ। र यो ज्योतिष विज्ञानको जानकारी, शिक्षा चाहिँ प्राथमिक तहसम्मको शिक्षा भनौँ न, सामान्य जानकारी का कुराहरू चाहिँ सबै नागरिकले पाउनुपर्छ।
सामान्य ज्ञानहरू।
यो नैसर्गिक अधिकारभित्र पर्नुपर्छ भन्ने कुरा पनि हामीले हो पाठ्यपुस्तकमा भनौँ न मिनिमम जानकारी सबैलाई दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो सबैको त्यतातिर जोड भयो भनेदेखि यसबाट लिन सकिने फाइदा लिन सकिन्छ कि ज्योतिष विज्ञानबाट हर कोही चाहिँ नागरिकले पनि त्यसबाट चाहिँ लिन सक्ने फाइदा लिन सक्छ।
यो चाहिँ पाठ्यक्रममै पाठ्यपुस्तकमै समावेश गर्नुपर्छ। सचेत पनि बन्न सकिन्छ।
अथवा कुनै समयमा त्यस्तो कुनै जटिलता पर्यो भने पनि त्यो चाहिँ न्यूनतम शिक्षाले पनि आफूलाई फेरि ज्योतिषको चाहिँ विज्ञानबाट चाहिँ अझै परेको त्यो समस्यालाई समाधान गर्ने खालको चाहिँ उपायहरू अवलम्बन गर्न अझै चाहिँ विज्ञसँगको सङ्गतमा पुर्याइदिन्छ। तर सामान्यमा चाहिँ न्यूनतम शिक्षा पनि भएन भने मान्छेलाई कन्फ्युजन हुन्छ। अहिले पनि यति ठुलो चाहिँ विज्ञान धेरैजसोको मन मस्तिष्कमा यो अविश्वास हो भन्ने छ, तर परिणाम हेर्दै जाने हो भने जसले अविश्वास भनेर, जसले रूढिवाद भनेर चाहिँ कुर्लिन्थे हिजोका दिनहरूमा, तिनीहरूले फेरि आज गोप्य रूपमा चाहिँ ज्योतिष विज्ञानलाई अवलम्बन गर्न थालेको पनि देखिँदै आइरहेको छ। तर जान्ने बुझ्नेहरूले त्यो गरिसकेपछि अब आम नागरिकको नैसर्गिक अधिकार हुनुपर्छ भन्ने चाहिँ नीति साथ यो कुरालाई अझै एउटा चेतनात्मक रूपमा लागू गरियो भनेदेखि अनि बल्ल ज्योतिष विज्ञानले दिन सक्ने उपलब्धि दिन सक्छ।
भनेपछि जस्तै अब हामीले यो ज्योतिष शास्त्रलाई चाहिँ यो मानव जीवनमा यसको कस्तो खालको प्रभाव रहेको हुन्छ यो ग्रहहरूको होइन, र यसले चाहिँ कसरी चाहिँ मान्छेलाई विभिन्न कुरामा कहिले सही गराइरहेको हुन्छ, कहिले गलत गराइरहेको हुन्छ होइन, यसको कस्तो खालको प्रभाव रहेको हुन्छ?
हजुर,
जब कुण्डली भनिन्छ, मान्छेले कुण्डली देखाउने भनेर भनिरहेका हुन्छन् होइन, अनि त्यो कुण्डली चाहिँ कसरी निर्माण हुन्छ, त्यो कुण्डलीमा ग्रह नक्षत्रहरू जस्तो लगायतका कुराहरू चाहिँ कसरी बुझ्न सकिन्छ यसबारेमा चाहिँ?
एकदमै राम्रो जिज्ञासा राख्नुभयो। यो हर कोही पनि नागरिकको जिज्ञासा हो। के छ भन्नु होला भनेदेखि ज्योतिष विज्ञानमा जब बच्चा जन्मन्छ, जन्मिएको मिति त्यो समयमा यो आकाशमण्डलमा ग्रहहरू कुन कुन अवस्थामा छन् र त्यो व्यक्ति जन्मदै गर्दा यो क्षितिजमा कुन लग्न उदाइरहेको हुन्छ है। जसरी 12 राशि छन् त्यसै गरी 12वटै लगन हुन्छन्, लग्न हुन्छ। सामान्यतया 2-2.5 घन्टाको एउटा लगन हुन्छ। अनि त्यो लग्न अनुसार अनि ती ग्रहहरू कुन कुन डिग्रीमा अथवा कुन कुन भावमा कुन कुन स्थानमा पर्छन् भन्ने खालको अध्ययन हुन्छ त्यहाँ। र त्यो जन्मिएको बच्चाको दिन त्यो समयमा चन्द्रमा आकाशमा कुन नक्षत्रमा छ भन्ने अध्ययन हुन्छ। त्यो नक्षत्रको चन्द्रमा रहेको त्यो नक्षत्रको त्यो डिग्री अनुसार सम्बन्धित बच्चाको नाम राखिन्छ। अनि यो भइसकेपछि अनि अर्कोतर्फ चाहिँ के हुन्छ भनेदेखि नक्षत्र दशा हुन्छ त्यहाँ हैन। जस्तो सूर्य दशा, चन्द्रमा दशा, मङ्गल दशा चाहिँ गर्दै नौवटै ग्रहको दशा हुन्छ। अनि त्यो चन्द्रमाको चाहिँ स्थिति अथवा चाहिँ जुन नक्षत्रमा सम्बन्धित बच्चाको जन्म भयो त्यो नक्षत्रको चाहिँ आद्य दशा के हो अनि त्यो दशाको फाइन्ड आउट गरिन्छ। अनि त्यो दशाबाट अनि त्यो व्यक्तिको दशा सुरु हुन्छ। जन्मन साथको क्षणबाट सम्बन्धित जातकको चाहिँ महादशा सुरु हुन्छ। अनि यसको चाहिँ महादशा चाहिँ यो प्रकारको छ भनेर जान्नलाई त्यो कुण्डलीमा परेको जुन अहिले मैले भने जुन लगनमा चाहिँ अन्य चाहिँ त्यो लग्न कुण्डलीमा विभिन्न भावहरूमा जुन प्रकारको ग्रहको स्थिति हुन्छ त्यो अनुसार सो जातकलाई चल्दै गरेको दशा कारक छ कि अकारक छ भनेर छुट्याइन्छ हैन। कारक छ भनेदेखि त्यसलाई त्यो सम्बन्धित जातकलाई त्यो महादशाले राम्रो फल दिन्छ, सुख सुविधा दिन्छ, उपलब्धि दिन्छ हैन। यदि अकारक रहेछ भने त्यसले रोग दिन्छ, व्याधि दिन्छ अनि विभिन्न खालका कष्ट दिन्छ। त्यति मात्रै नभएर चाहिँ घर परिवारमा पनि विभिन्न खालका घटनाहरू घटाउन सक्छ। यो कुराहरू हुन्छ। यो प्रकारको चाहिँ अध्ययन हुन्छ ज्योतिष विज्ञानमा। अनि यसको आधारमा अनि जो व्यक्ति लाई आफ्नो भाग्य भविष्यको विषयमा जिज्ञासा राख्न चाहिँ जिज्ञासा उठ्छ अथवा जो व्यक्ति चाहिँ ज्योतिषीको साथमा गएर अनि त्यसपछि आफ्नो भाग्य भविष्यको बारेमा जान्ने इच्छा प्रकट गर्छ, त्यसलाई हेरेर अनि त्यो लग्न हेरेर, त्यो चन्द्रमा हेरेर, त्यो महादशा हेरेर अनि त्यो लग्न कुण्डलीमा बसेका विभिन्न ग्रहहरूको चाहिँ विश्लेषण गरेर साथसाथमा अन्य कुण्डलीहरू पनि हुन्छन्, जस्तो नवांश कुण्डली हुन्छ, देशकाण कुण्डली हुन्छ। नवांश कुण्डलीबाट उसको वैवाहिक जीवनको विषयमा हेरिन्छ, देशकाण कुण्डलीबाट उसको स्वास्थ्यको विषयमा हेरिन्छ, द्वादश कुण्डलीबाट, द्वादशांश कुण्डलीबाट उसको चाहिँ बुवा आमासँगको सम्बन्धका विषयहरूमा हेरिन्छ। यसै गरी होरा कुण्डली हुन्छ, अनि यसै गरी चाहिँ सप्तमांश कुण्डली हुन्छ, सन्तानको विषयमा हेरिन्छ। र यो यसरी फेरि छुट्टा छुट्टै, जस्तो यो मैले भन्नुपर्दाखेरि के भन्ने गरेको छु भनेदेखि लग्न कुण्डलीलाई सामान्य एक्सरे भनेर भन्ने गरेको छु। अनि त्यसपछि अलि अलि डिटेलमा हेर्न पर्यो भनेदेखि जस्तो बिरामीको चाहिँ अब त्यो बिमार अनुसार जसरी हामीले चाहिँ भिडियो एक्सरे गर्ने भन्छौँ अथवा सिटी स्क्यान गर्ने भन्छौँ अथवा एमआरआई गर्ने भन्छौँ, अनि त्यस्तै चाहिँ ती अन्य कुण्डलीहरू त्यस्तै ती विभिन्न खालका एक्सरे जस्तै विस्तृत रूपमा हेरिने।
विस्तृत रूपमा।
अनि त्यसपछि महादशाभित्र पनि त्यहाँ अन्तर्दशा आउँछ, प्रत्यान्तर दशा आउँछ। अनि जस्तो यदि कोही व्यक्तिलाई चाहिँ नराम्रो दशा चलेको रहेछ भने पनि फेरि त्यो महादशाभित्र फेरि राम्रो चाहिँ दशाको चाहिँ राम्रो ग्रहको अन्तर्दशा पनि आउने हुन्छ। चाहिँ जस्तो मानिलिनुहोस् चाहिँ कुनै व्यक्तिको चाहिँ बृहस्पति महादशा चल्दैछ, बृहस्पति महादशा अकारक रहेछ भनेदेखि चाहिँ त्यो बृहस्पति महादशा चाहिँ 16 वर्षको हुन्छ सम्म चल्ने हुन्छ। त्यो 16 वर्षसम्म नै कन्टिन्यू नराम्रो हुँदैन हैन, निश्चित त्यसको चाहिँ त्यो बृहस्पतिसँग सम्बन्ध गाँसेका अन्य ती चाहिँ ग्रहहरू चाहिँ कुन कुन अवस्थामा छ, अनि यदि फाइदा गर्ने अवस्थामा छन् भनेदेखि फेरि त्यसको अन्तरमा आउने अर्को दशाले फाइदा पनि हुन्छ। अनि यसो यो प्रकारबाट हेरेर अनि त्यसपछि सम्बन्धित जातकलाई उसको भाग्य भविष्यको विषयमा, उसलाई चल्दै गरेको समय राम्रो छ कि नराम्रो छ त्यसको विषयमा, अथवा नराम्रो छ भने पनि राम्रो समय कहिले आउँछ, उसको भाग्योदय कहिले हुन्छ, उसलाई चाहिँ उन्नति प्रगति कहिले हुन्छ भनेर चाहिँ ज्योतिषीले मार्गदर्शन गर्ने व्यवस्था छ।
त्यसो भए यो कुण्डलीमा सबैजनाको त्यसरी नै राम्रो पल नराम्रो पल भइ नै रहन्छ कि त्यसमा केही फेरबदल हुन्छ कि अथवा चाहिँ कसैलाई चाहिँ जीवनमा कष्टै कष्ट नराम्रो भइरहेको मात्रै पनि देखिन्छ जन्मदेखि नै होइन, मृत्युपर्यन्त पनि एकदम कष्टै देखिन्छ। अनि यो जस्तै परिवर्तन भएर हो कि अथवा चाहिँ नहुने पनि हुन्छन्, परिवर्तन भइरहन्छन् बेसमा कि?
यहाँले एकदमै राम्रो कुरा सोध्नुभयो। ज्योतिष विज्ञानमा एउटा के भनिएको छ भने होर्यत्य होरात्र विकल्पमेके वाञ्छन्ति पूर्व प्रवर्ण लोपात कर्मार्जितम पूर्व भवे सदादि एतस्य पंक्ति समभिव्य नक्ति भनेर भनेको। त्यहाँ अब यसको होराशास्त्र पनि भनिन्छ, त्यहाँ त्यो भन्न खोजेको हो। अहोरात्रबाट त्यहाँ चाहिँ अघि पछाडिको अक्षरहरू लोप गरेर होराको उत्पत्ति भन्ने भनाइ छ भने त्यसपछि पछिल्लो श्लोकमा के भनेको छ भने कर्मार्जितम पूर्व भवे भनेर भनेको छ है। यो ज्योतिष विज्ञान पूर्वजन्म पुनर्जन्ममा विश्वास गर्ने दर्शन हो। यद्यपि हामीले हेर्न नसकेर हो, हामीले त्यो खालको चेतना नभएर हो, नभएदेखि चाहिँ हिजो थियो भने आज छ, आज छ भने भोलि पनि छ। हिजो भनेको पूर्वजन्म हो, आज भनेको वर्तमान हो र भोलि भनेको पुनर्जन्म हो। यदि टाइममै त्यो छ भने हिजो पनि छ, आज पनि छ र भोलि पनि छ भने पूर्वजन्म पनि छ, पुनर्जन्म पनि छ र अब वर्तमान जन्म चलि नै रहेको छ। र ज्योतिष विज्ञानले पनि त्यही भन्छ, मान्छेले आर्जन गरेको पूर्वजन्ममा आर्जन गरेको कर्मको फल भनिरहेको छ। र यो कतिपय अवस्थामा धेरै कष्ट परिरहने यो एकदम विरल हुन्छ, धेरैलाई चाहिँ होइन, सधैँभरि कष्टै कष्ट पर्ने सबैलाई हुँदैन, केही व्यक्तिहरूलाई हुन्छ। जस्तो अपाङ्ग जन्म्यो होइन, अथवा विभिन्न खालका चाहिँ सबलाङ्ग नभएर अबलाङ्ग भएर जन्मियो भनेदेखि त्यसलाई त त्यो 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 खालको पीडा त सधैँभरि हुने भयो होइन।
अशक्त।
त्यो यससँग रिलेटेड भएर त्यो ज्योतिष विज्ञानले भनेको। यद्यपि अहिलेको समयमा हामीले यो चाहिँ पूर्वजन्म पुनर्जन्मको अविश्वास चाहिँ रूढिवादी भनेर पनि भन्ने गरिन्छ, तर हकिकतमा हुने त्यही नै हो। फेरि त्यो हामीले हेर्न नसकेर, हामीले चिन्तन गर्न नसकेर, विश्लेषण गर्न नसकेर, हामीलाई त्यो चेतनाको अभाव भएर अथवा हामीलाई त्यो अन्तर्चक्षु नभएर मात्रै हामीले त्यो भन्ने हो होइन। तर वास्तवमा साइन्टिफिक कुरा त्यही नै हो र हुने कुरा त्यही नै हो।
विश्वास गरे पनि नगरे पनि त्यो छ, हुन्छ नै।
अनि र त्यो एकदमै कमैलाई हुन्छ। र त्यस्तो व्यक्तिलाई पनि जसलाई जन्मदेखि नै धेरै अधिकांश समय पीडादायक भइरहेको छ, त्यसलाई पनि फेरि त्यो पीडाबाट मुक्ति गराउने फेरि हामीसँग वेदान्त दर्शन छ है। त्यही भएर मैले अघि नै भन्दैछु, ज्योतिष विज्ञान वेदाङ्गको एउटा अङ्ग हो हैन, र हामीलाई चाहिँ वेदान्त दर्शन छ हैन। त्यो किन भयो भनेर त्यो ज्ञानको अभावमा हुन्छ। ज्ञान त जब हामीले वेदान्तको आत्मज्ञान प्राप्त गर्न थाल्दछौँ, त्यो पीडा, त्यो जुन आफूसँग भएका कमी कमजोरी, भौतिक कमी कमजोरीहरू अटोमेटिकल्ली दूर भएर जाने अवस्था पनि छ। तर त्यो चाहिँ सम्बन्धितले त्यो चेष्टा गर्नुपर्छ। त्यो चेष्टा गरेन भनेदेखि, त्यो बुझ्न चाहेन भनेदेखि हैन, मात्रै आफ्नो शरीरमा मात्रै केन्द्रित भयो, मात्रै आफ्नो भौतिक चाहिँ लालचा मात्रै उसमा चाहिँ आसक्तिको रूपमा बस्यो र उसले अरू कुरा बुझ्न चाहेन, जन्म के हो, जीवन के हो, मरण के हो भन्ने खालको म मात्रै यही शरीर मात्रै म हुँ कि म भनेको अर्को एक्स्ट्रा अर्को कुनै छ, वास्तविक नित्य सनातन चाहिँ तत्त्व कुनै छ भन्ने कुरा उसले बुझ्न चाह्यो र त्यो चेष्टा गर्यो भने फेरि त्यो जुन चाहिँ जुन भौतिक दुःख छ त्यसलाई पनि दूर गर्न चाहिँ सकिन्छ।
त्यो दूर गर्न सकिन्छ, तर जुन एउटा भौतिक रूपमा भोगिने जुन समस्या हुन्छ नि, त्यो समस्या त यथावत नै रहन्छ नि। त्यो बुझाइले यस्तो रहेछ र मैले यसरी भोग्नुपर्छ भनेर भने तापनि त्यो चाहिँ यथावतै रहने, तर यथावत नै रहने हुन्छ कि कतैबाट सहयोग पनि पाइन्छ?
मैले यहाँलाई एउटा उदाहरण दिन्छु, अष्टावक्र है। भौतिक रूपमा अष्टावक्र साह्रै नै कमजोर थिए हैन, 8वटा ठाउँमा त उनका अङ्ग नै वक्र थिए, बाङ्गा थिए हैन।
नामै अष्टावक्र।
तर आत्मज्ञानको पक्षमा, सन्तुष्टिको पक्षमा, ईश्वर साक्षात्कार गर्ने पक्षमा सबैभन्दा उत्कृष्ट थिए। यो कुरा हो। हेर्नुहोस्, अब यो जस्तो मान्छेलाई भौतिकताले कहिले कुन अवस्थामा पुगेपछि चाहिँ त्यसले सुख दिन्छ, सन्तोष दिन्छ भन्ने कुरा एउटा भयो हैन। र अर्को भनेको असली सुख के हो भन्ने कुरा हो के। यसमा हामीले कस्तो छ भन्नु होला भने हामीले अहिलेको यो क्षणिक जन्मलाई मात्रै चाहिँ ठुलो मानिरहेका छौँ र त्यस हुनाले नै हामी बढी पीडामा छौँ।
जे देखिएको छ त्यसलाई मात्रै देखेका कुराहरूलाई।
हो, हामीले चाहिँ मैले अगाडि नै भए नित्य सत्य विषयमा चाहिँ जो चेष्टा गरिएन भनेदेखि जति सम्पन्न भए पनि फेरि दुःख रहिरहन्छ।
यो चाहिँ एउटा अशक्त र बाहिरी रूपमा अशक्त अथवा चाहिँ अपाङ्ग भइसके पछाडिको व्यक्तिको यो कुरा भयो होइन। जो चाहिँ एउटा सपाङ्गै छन् होइन, उनीहरूको जीवन पनि धेरै उतार चढाव, कष्टहरू, एकदमै तनावहरू देखिन्छ होइन। यो चाहिँ अब ग्रह नक्षत्रले नै पार्ने यहाँले भन्नुभयो, यसको समाधान पनि छ कि?
छ जस्तो शारीरिक रूपमा चाहिँ ठिकै रहेर पनि फेरि अन्य कामको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, कर्म क्षेत्रमा चाहिँ जसलाई सफलता मिलेको छैन हैन, जे गर्न खोजे पनि विफलता मात्रै मिलिरहेको छ अथवा विफल भइरहेको छ, त्यसमा के गर्ने भन्ने कुरा एकदमै जरुरी जायज प्रश्न हो। यो धेरैको मनमा उठिरहन्छ। प्राय गरेर धेरै त्यस्तै व्यक्तिहरू नै हामी कहाँ ज्योतिष सेवा लिन आउनुहुन्छ।
जुन कारणले चाहिँ डिप्रेसनको शिकार पनि भएका छन्, आत्महत्या लगायतका कुराहरू बढिरहेका छन् होइन।
हो, बस बस, हो, एकदम एकदम। यसमा ज्योतिष विज्ञानबाट उपाय निकाल्न सकिन्छ है। यो व्यक्तिगत मात्रै होइन है। मैले यो टेलिभिजन मार्फत, यहाँको यो संवाद मार्फत अर्को एउटा कुरा पनि भन्छु, जस्तो राष्ट्रमा आउने विभिन्न खालका समस्याहरूको पनि समाधान दिन सकिन्छ। मैले जस्तो यो यसभन्दा अगाडिको स्थानीय निर्वाचन हुँदै गर्दाखेरि वैशाख 31 गतेलाई निर्वाचनको दिन तोकिएको थियो। अनि त्यति बेला मसँग कुनै मिडियाले इन्टरभ्यू पनि लिएको थियो। त्यो जब 1-2 महिना अगाडि नै हो त्यो कुरा चाहिँ, 2-3 महिना नै अगाडि होला सायद। अनि त्यसपछि त्यो दिन चाहिँ उत्पात योग परेको थियो। मैले चाहिँ यो राम्रो दिन चाहिँ परेन, पूर्ण रूपमा निर्वाचन सफल हुन गाह्रो छ भनिसकेपछि अनि फेरि केही नेताजीहरूले मसँग सम्पर्क गरेर गर्नुभयो। मैले चाहिँ यो एक चरणमा निर्वाचन नगराउनुहोस्, 2 या 3 चरणमा निर्वाचन गराउनु भयो भने सफल हुन सक्छ भनेर मैले उहाँहरूलाई चाहिँ अब त्यो केही सल्लाह दिएँ। फेरि निर्वाचन सार्न पनि त्यहाँ केही जटिलताहरू थिए, मैले नभए त निर्वाचनै सार्न सक्नुहुन्छ भने सार्नुहोस् पनि भनेको थिएँ। र त्यो भनिसकेपछि उहाँहरूले चाहिँ निर्वाचन 2-3 चरणमा गराउनु भयो, निर्वाचन सफल भयो, राम्रैसँग सफल भयो। भने जस्तै यो राज्यको हकमा पनि ज्योतिष विज्ञानका धेरै चाहिँ मद्दत लिन सकिन्छ।
र व्यक्तिको हकमा पनि यस्तै हो। जस्तो कुनै कर्म उसले गरिरहेको छ, उसलाई त्यो कर्मबाट सन्तुष्टि मिलेन, त्यो कर्मबाट प्राप्त गर्न पर्ने उपलब्धि प्राप्त भएन भनेदेखि अब उसले गरेको कर्म र उसको त्यो जन्मकुण्डलीमा परेको ग्रह अनुसार चाहिँ हामीले अनि बल्ल हेर्छौँ त्यहाँ, हैन। यद्यपि कर्म गर्नुभन्दा नै अगाडि आयो कोही व्यक्ति भनेदेखि तँलाई यो पेसा फाप्छ भनेर भनिन्छ, तर कर्म गरिरहेको छ, कर्ममाबाट उसलाई राम्रो चाहिँ उन्नति भइरहेको छैन भनेदेखि तपाईँले निज व्यक्तिले गरेको कर्मलाई हेरेर त्यो अनि उसको ग्रहलाई हेरेर हेर्दाखेरि त्यहाँ सम्बन्धित ग्रह चाहिँ कमजोर भएको अवस्था हुन्छ, हैन। जस्तो उसलाई शिक्षामा चाहिँ शिक्षा व्यवसाय गर्न खोजिरहेको छ, सायद हुनसक्छ चाहिँ स्कुल कलेजहरू केही खोलेको छ तर राम्रोसँग चलेको छैन भनेदेखि चाहिँ उसको निजको चाहिँ हामीले बृहस्पति ग्रहको स्थिति हेर्छौँ, बुध ग्रहको स्थिति हेर्छौँ, अनि त्यसपछि चाहिँ यदि त्यहाँ ती ग्रहहरू स्ट्रङ छन् भनेदेखि त अटोमेटिकल्ली त्यो व्यवसाय चल्छ नै, राम्रो हुन्छ, ऊ आउँदै आउँदैन, हैन, ज्योतिष खोज्दै खोज्दैन। अनि त्यसपछि त्यहाँ त्यो ग्रहको स्थिति कमजोर भएकै कारणले गर्दाखेरि व्यवसायमा पनि कमजोरी देखिएको हुन्छ। अनि ज्योतिषसँग आइसकेपछि योग्य ज्योतिषीले चाहिँ उसलाई त्यो सम्बन्धित ग्रहलाई अब उसको पावर, त्यो ग्रहको पावर बढाउने उपायहरू बताइदिनुहुन्छ। अनि त्यसपछि उसले गएर त्यो उपाय अपनायो भनेदेखि त्यो काममा चाहिँ फेरि केही न केही प्रगति भएर जान्छ। यो कुरा हो।
हजुर, जसरी अब यो उपायको रूपमा चाहिँ रत्नहरू पनि दिने होइन, रत्नहरू पनि एउटा लेखिदिने चलन छ, लगाउनुपर्छ भनेर एउटा के भन्छ त्यसलाई धारण गर्नुपर्छ भनेर पनि भनिन्छ होइन। अनि यो रत्नले, एउटा स्टोनले अथवा एउटा ढुङ्गाले त्यो कसरी काम गर्छ, त्यो कसरी विश्वास गर्ने यसलाई चाहिँ?
निकै राम्रो, यो पनि एकदमै निकै राम्रो प्रश्न गर्नुभयो। यो अहिले मात्रै होइन, ज्योतिष विज्ञानको उसमा मात्रै होइन, र फेरि हाम्रो यो वैदिक फाटमा मात्रै होइन, रत्नको प्रयोग गर्ने चाहिँ यो विश्वव्यापी मान्यता छ है। अझ रत्नका व्यापारीहरूको त निकै ठुल्ठुला कहानीहरू पनि छन्। अनि विभिन्न राष्ट्रहरूका चाहिँ विशेष विशेष चाहिँ व्यक्तिहरूले विभिन्न खालका स्टोनहरू अथवा रत्नहरू धारण गरेका प्रसङ्गहरू नै आउँछन्। जस्तो अलेक्जेन्ड्राइटले लगाएको पत्थरलाई अहिले उसको त्यो पत्थरलाई अहिले नामै अलेक्जेन्ड्राइट भनेरै भनिन्छ, हैन। त्यस्ता। अनि यो स्टोनमा चाहिँ यसमा त प्रत्यक्ष, यो कुरामा प्रत्यक्ष नै छ।
यो वास्तवमा साँच्चै हो, यसले कार्य गर्छ?
ज्योतिष विज्ञानले पनि बतायो, हैन। जस्तो सूर्य ग्रहको लागि चाहिँ रुबी लगाउनु अथवा चाहिँ माणिक लगाउनु भन्यो, चन्द्रमाको लागि मोती अथवा मुनस्टोन लगाउनु भन्यो, मङ्गलको लागि मुगा लगाउनु भन्यो, बुधको लागि पन्ना लगाउनु भन्यो, अनि चाहिँ बृहस्पतिको लागि पुष्पराज भन्यो, शुक्रको लागि हिरा, शनिको लागि नीलम, अनि राहुको लागि गोमेद, यसै गरी चाहिँ केतुको लागि चाहिँ वैदुर्य मणि भनेर चाहिँ भन्यो। र कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तो मैले अगाडि बताएँ, अकारक ग्रह चले, त्यो अकारक ग्रह चल्दाखेरि चाहिँ के गर्ने भने अकारक ग्रहको लागि चाहिँ फेरि उपरत्नहरू बतायो, हैन। जस्तो चाहिँ पुष्पराजको चाहिँ लगाउन मिलेन भनेदेखि सेतो पुष्पराज लगाउने ठाउँहरू पनि छन्, लगाउन पनि मिल्छ। निलम मिलेन भने
भनेपछि त्यो ग्रह अनुसारको चाहिँ त्यो पत्थर चाहिँ त्यसले चाहिँ त्यो खालको पत्थर पायो भनेदेखि चाहिँ त्यसले काम गर्न सक्ने भयो।
हो यो ट्रिटमेन्टमा पनि प्रयोग भएको छ। यो जेम्स हिलिङहरू पनि चलेका छन् धेरै चाहिँ देश विदेशहरूमा। यो ज्योतिषले मात्रै भनेको होइन र ज्योतिषीय कोणबाट मात्रै यसलाई चाहिँ प्रुभ गर्न जरुरी पनि भएन।
कतिपयले चाहिँ यो नाममा चाहिँ विभिन्न एउटा ठग प्रवृत्तिहरू पनि विद्यमान रहेका छन् कि, त्यही भएर चाहिँ कतिले चाहिँ मैले यस्तो लगाउनु भन्नुभएको थियो, यस्तो लगाएँ यस्तो भएन भनेको कुराहरू पनि आउँछन्। त्यही भएर मैले जिज्ञासा राखेको, साँच्चै यसले काम गर्छ अथवा चाहिँ यो एउटा त्यत्तिकै भ्रम मात्रै हो भनेर।
यो पनि एकदमै जायज प्रश्न है। यो समस्या म कहाँ आउँछ है। अब जस्तो फल्लो ठाउँमा गएर फल्लो रत्न लगाउन भन्यो, गुरु मैले लगाएँ तर मलाई खासै फाइदा भएन भन्ने कुराहरू पनि आउँछन्। अझ कतिपय ठाउँहरूमा नक्कली दिने गरेको है। जस्तो म कहाँ एकजना कोही आउनुभएको थियो, उहाँले चाहिँ गोमेद लिनु, उहाँले पुष्पराज भनेर कसैले बाट लिनुभएको रहेछ, पछि गएर त्यसलाई चेक गर्दाखेरि गोमेद देखियो। यस्तो खालको पनि छ। अब यो कुरामा यो त दुरुपयोग हो। यो दुरुपयोग गर्नेहरूलाई त अब के भनौँ, त्यसमा त त्यो त सेवाग्राही पनि अलिकति सजग हुन पर्यो।
जसको कारणले चाहिँ पीडित झन् झन् पीडित नै भइरहेको अवस्था हुन्छ होइन।
होइन। त्यो मात्रै सस्तो लोकप्रियता कमाउन खोजेको अथवा के भन्छन् अहिले भाइरल के भन्छन् होइन, अनि त्यसपछि गएर अलि प्रचारबाजी गर्ने अर्कोमा जाँदाखेरि अलिकति विचार गरेर जानु पर्यो है।
धनको लागि भन्दा त हुन्छ।
किनभने अलि सत्य व्यवसाय गर्नेहरूले धेरै प्रचारबाजी गर्दैनन् है, योग्य व्यक्तिहरूले खासै प्रचारबाजी गर्दैनन्। चाहिँ अलि जो नक्कली छ उसले बढी खरानी दस्छ, यो कुरा हो। अनि त्योलाई मनन गरेर मात्रै सेवा लिन गइयो भनेदेखि राम्रो हुन्छ। यो ज्योतिष विज्ञानमा मात्रै होइन, हरेक क्षेत्रमा नक्कलीहरूको बिगबिगी छ। मैले ज्योतिषको फाटलाई मात्रै दोष दिन्न
यो चाहिँ सचेत हुनु नागरिक आफ्नै कर्तव्य हो।
हो।
त्यसो भए हामी ज्योतिष शास्त्र विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ र हामीले यो राष्ट्र चाहिँ राष्ट्रको मतलब कस्तो स्थिति रहन्छ भनेर हामीले यो जानकारी पनि लिइसकेका छौँ। यो जस्तै अब राशि हामीले कुण्डली भन्छौँ, कुण्डलीमा 12वटा भाव रहेका हुन्छन् होइन, विशेष गरी के के कुराहरू त्यसमा चाहिँ समावेश भएका हुन्छन्?
होइन, त्यसमा 12वटा भावबाट हामीले समग्र सम्पूर्ण कुरा त्यसैबाट हेर्ने हो है।
जीवनमा पर्ने समस्त कुराहरू हुन्छन्।
हरेक कुराहरू त्यसमा हेर्ने व्यवस्था छ। लग्नबाट रूपका कुराहरू, रङ्गका कुराहरू, त्यसपछि गएर चाहिँ अन्य व्यक्तित्वका कुराहरू हेरिन्छ। दोस्रो भावबाट चाहिँ धन दौलतका कुराहरू, कुटुम्बका कुराहरू हेरिन्छ होइन, खजाना आदि इत्यादिको कुराहरू हेरिन्छ, ढुकुटीको कुरा हेरिन्छ मुख्यतया। तेस्रोबाट दाजुभाइका कुराहरू हेरिन्छ, पौरखका कुराहरू हेरिन्छ, हिम्मतका कुराहरू हेरिन्छ। यसै गरी चतुर्थबाट चाहिँ अब घर परिवार, आमा, घरगढेरी, साथीभाइ, अनि त्यसपछि गएर विशेष गरेर तत्त्वमा जलतत्त्व, यी कुराहरूको चाहिँ त्यहाँबाट गरिन्छ। पाँचौँमा चाहिँ अध्ययनको कुरा हेरिन्छ, त्यो व्यक्ति कुन सिद्धान्तको हुन्छ, कुन नीतिको हुन्छ होइन। अनि त्यसपछि गएर उसलाई सन्तान कस्ता रहन्छन्, कस्ता हुन्छन् भन्ने कुराहरू हेरिन्छ। छैटौँबाट शत्रु, रोग, व्याधि, यसको पीडा के कस्तो हुन्छ भनेर भन्ने कुराहरूलाई हेरिन्छ। अनि त्यसपछि गएर छैटौँबाट अर्को एउटा पौरख पनि हेरिन्छ। अनि सातौँमा चाहिँ विवाहबारीका कुराहरू, दाम्पत्य जीवनका कुराहरू, यात्राका कुराहरू, व्यापारका कुराहरू हेरिन्छ। आठौँबाट चाहिँ ऋणको कुराहरू हेरिन्छ, मृत्युको कुराहरू हेरिन्छ, त्यसमा रोगको कुरा पनि हेरिन्छ। अनि यसै गरी नवम धर्मका कुराहरू हेरिन्छ, भाग्यको कुरा हेरिन्छ। दसौँबाट चाहिँ कर्मको कुरा हेरिन्छ, उसले राम्रो कर्म गर्छ कि नराम्रो कर्म गर्छ कि, यी कुराहरू हेरिन्छ। उसको पिताको चाहिँ बारेमा पनि त्यहाँबाट हेरिन्छ, पैतृक विषयमा पनि हेरिन्छ। एकादश समग्रमा आम्दानीको क्षेत्र हो। अनि त्यसपछि गएर चाहिँ बाह्रौँबाट खर्चका कुराहरू, यात्राका कुराहरू हेरिन्छ। यो सट्ट यसमा त्यसभित्र पनि फेरि ती भावहरूबाट अरू अरू हेर्ने हुन्छ।
समग्र
जस्तो बुहारीको बारेमा हेर्न पऱ्यो भने एघारौँ हेर्न पऱ्यो होइन। यस्तै यस्तै गरेर हजुरबाको चाहिँ विषयमा हेर्न पऱ्यो भनेदेखि फेरि चाहिँ के अरे सातौँबाट हेर्नु पऱ्यो। हजुरआमा आमाको बारेमा हेर्न पऱ्यो भनेदेखि यो समग्र त्यसबाट चाहिँ धेरै कुराहरू हेर्न सकिने,
समग्र विषयमा चाहिँ हेर्न सकिन्छ। यो चाहिँ भयो जन्म जातकको चाहिँ जन्म कुण्डली भए पछाडि हेर्न सकिने कुरा भयो।
हेर्न सकिने। हजुर,
कतिपयको चाहिँ जन्म मिति तिथि पनि थाहा नभएको अवस्था पनि रहन्छ, त्यस्तोहरूले चाहिँ कसरी यसमा चाहिँ
एकदम एकदम हो। यो पनि एकदमै राम्रो प्रश्न आयो, जिज्ञासा आयो, धेरैको चाहिँ समस्या छ यस्तो पनि। अब यसमा चाहिँ के छ, ज्योतिष विज्ञानमा कस्तो छ भन्नु होला भने जस्तो ज्योतिषभित्रै छ हस्तरेखा होइन, हात हेर्ने कुरा, कसैको हातै नहुन नि सक्छ, के हेर्ने भन्ने सवाल हो जन्मन्छन्। अनि अब कसैको चाहिँ चिनाजो नहुन सक्छ, जन्म मिति समय नै नहुन सक्छ होइन। अब कतिपय बालबच्चाहरू चाहिँ व्यवहारिक बालबच्चाहरू भेटिन्छन्, यी कुराहरू पनि हुन्छ। र त्यसमा पनि के लेखिएको छ, ज्योतिषमा के व्यवस्था छ भनेदेखि चाहिँ यो नष्ट जातक भनेर भनेको छ, चाहिँ जसको जन्म विवरण प्राप्त छैन उसको पनि हेर्ने व्यवस्था छ त्यसमा होइन। अझ छ, मतलब कस्तो छ भन्नु होला भनेदेखि त्यस्ता व्यक्तिहरूले के गर्नुपर्छ भने जसको छैन उहाँलाई आफूलाई एकदमै मनले चाहिँ ठम्याएको योग्य ज्योतिषीकोमा जानुपर्छ।
त्यो चाहिँ कसरी हुन्छ संक्षेपमा?
अनि त्यसपछि ज्योतिषीले प्रश्न लग्नको आधारमा चाहिँ उहाँको पनि त्यस्ता व्यक्तिको पनि एउटा
प्रश्न गर्दाखेरिको ग्रह गोचरहरू के कस्तो स्थितिमा छ रहेर प्रश्न कुण्डली।
हो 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 त्यसको पनि विधि विधान चाहिँ छ। त्यो प्रश्न गर्ने विधि विधान छ। गएर अब अलि अहिले एउटा कस्तो छ भन्नु होला भने हाम्रो समाजमा अलि एउटा उत्ताउलोपनबाट पनि चाहिँ ज्योतिषको चाहिँ सेवा लिने संस्कार विकसित भएको छ। ज्योतिष विज्ञानमा चाहिँ सकभर उत्ताउलोबाट चाहिँ प्रश्न गरियो भनेदेखि त्यसको त्यति राम्रो फल बताएको छैन। त्यहाँ केही अनुशासनका कुराहरू, केही मान मर्यादाका कुराहरू पनि छन्, तर त्यो चाहिँ सम्बन्धीले जान्ने कुरा हो, जान्नुपर्ने कुरा हो होइन।
नियमहरू रहेका छन् त्यसको भने।
विधिपूर्वक गएर चाहिँ योग्य ज्योतिषीको शरण परेको खण्डमा ज्योतिषीले राम्रोसँग फलादेश गर्न सकिने एउटा जन्मकुण्डली जस्तै कुण्डली बनाइदिन सक्छ।
त्यसले चाहिँ कति प्रतिशत काम गर्छ?
मिल्छ होइन, त्यो पनि 100% नै भनिएको छ। त्यसमा पनि मैले कतिपय कुराहरू त्यो खालको पनि मैले प्र्याक्टिस गरेर हेरेको छु, मिल्छ।
जस्तै अब हाम्रो दर्शकहरूलाई अहिले अब यो वर्ष चाहिँ होइन कुन कुन राशिलाई के कस्तो छ भन्ने कुरा जिज्ञासा पनि लाग्छ सबैलाई, किनभने हामी पत्रिका पल्टाउँदाखेरि पनि जसले पनि बुझेर होस् नबुझेर होस् सुरुमा राशि नै हेरेको हुन्छ होइन, भनेपछि आफ्नो जीवनको सबैलाई जिज्ञासा रहने गर्दछ। यो यस वर्ष चाहिँ 12वटा राशिलाई के कस्तो फलहरू रहेका छन् त, राम्रा नराम्रा?
हुन त अब यो छोटो समयमा यो बाह्रै राशिको फलको विवेचना गर्न अलिकति समय त लाग्छ। मैले सर्टकटमा चाहिँ बताउँछु। मेष राशिको लागि यो वर्ष पूर्वार्धभन्दा उत्तरार्ध राम्रो देखिएको छ। भनेको अहिले सुरुको समयभन्दा पछिको समय राम्रो देखिएको छ।
सुरुभन्दा
त्यसको बावजुद पनि केही नाक कान घाँटीसँग सम्बन्धित रिलेटेड रोगहरू, ग्ल्यान्ड डिजिजहरूको शङ्का चाहिँ देखिएको छ। त्यसमा भने खानपान आदि इत्यादिमा सावधान रहनुपर्ने हुन्छ र कर्मक्षेत्रमा राम्रै प्रगति हुँदै जाने क्रम छ यो चाहिँ वर्ष चाहिँ। जस्तो जागिरीहरूलाई पनि पदोन्नतिका कुराहरू छन्, बेरोजगारहरूलाई चाहिँ रोजगारी मिल्न सक्ने सम्भावनाका कुराहरू पनि रहेका छन्। अब त्यसमा चाहिँ फेरि के हुन्छ भनेदेखि निजको महादशा अन्तर्दशाहरूमा कुन प्रकारको दशा चलिरहेको छ त्यसको पनि त्यहाँ हेर्नुपर्ने चाहिँ हुन्छ। वृष राशिको चाहिँ राम्रै छ, चाहिँ पूर्वार्ध राम्रो छ अझै वृष राशिको लागि। राहु र केतुको भूमिका त्यति राम्रो छैन, त्यस हुनाले केही उपाय गर्नु राम्रो हुनेछ। उपाय सुरुका महिनाहरू राम्रो देखिएको छ।
पूर्वार्ध भनेपछि सुरुका महिनाहरू।
त्यसै गरी मिथुन राशिको उत्तरार्ध राम्रो छ है, पूर्वार्ध भन्दा उत्तरार्ध राम्रो छ, तैपनि पूर्वार्धमा पनि केही आकस्मिक लाभका सम्भावनाहरू देखिएको छ। जागिरका कुराहरू, रोजगार अनि यात्राका कुराहरूलाई चाहिँ देखाइरहेको छ। चाहिँ त्यो जस्तो विदेश यात्रा आदि इत्यादिका चाहिँ अभिलाषीहरूलाई चाहिँ सम्भावनाको स्थिति बलियो देखिएको छ। कर्कट राशिको लागि यो अघिल्ला केही महिनाहरू राम्रा छन्। त्यसमा चाहिँ विवाहबारीका कुराहरूको स्थिति राम्रो छ, यात्राको कुराहरू राम्रो छ, त्यसपछि गएर जागिरका कुराहरू राम्रो छ, व्यापार बिजनेसको कुराहरू राम्रो छ। उत्तरार्धमा अलिकति कठिनाइहरू पनि बढ्नेछन्, रोगका कुराहरू पनि छन्, मान्यजन कष्टको सम्भावनालाई पनि ग्रहले देखाइरहेको छ। त्यसपछि गएर सिंह राशिको लागि घरयासी मामलाका कुराहरू, साथीभाइसँगका मामलाका कुराहरू, पार्टनरसिपसँग सम्बन्धित कुराहरूमा बाहेक अन्य कुराहरूमा राम्रो देखिएको छ। अझै उत्तरार्ध अझै राम्रो भएर चाहिँ जाँदो क्रममा छ। चाहिँ के अरे अलि न्यायिक विजय प्राप्त हुने सम्भावना पनि देखिएको छ उत्तरार्धमा गएर। कन्या राशिको पनि ग्रह स्थिति राम्रो नै देखिएको छ। चाहिँ विगतको तुलनामा केही उन्नति प्रगति, काम कार्यमा सुख सुविधाहरू बढेर जान्छ, यो प्रकारको छ। अध्ययनमा विशेष गरेर अध्ययनरत विद्यार्थीहरूको लागि सफलताको सम्भावना अलि बढी देखिएको छ। जस्तो विभिन्न ब्याक पेपर आदि इत्यादि भएर रहेको अध्ययनलाई पनि पुरा गर्न सकिने सम्भावनाहरू देखिन्छ। त्यसपछि गएर तुला राशि, तुला राशिको लागि अढैया शनिश्चर चलिरहेको अवस्था हो। त्यो कुरालाई अलिकति ध्यान दिन जरुरी छ। छनलाई अढैया शनिश्चर मिथुन राशिलाई पनि छ। र यी अढैया शनिश्चर अनि 7.5 शनिश्चर हुनेहरूले त्यसको पनि उपाय गर्न पर्ने हुन्छ। 7.5 चाहिँ धनु, मकर र कुम्भ राशिलाई रहिरहेको अवस्था भयो। र अन्य कुरा तुला राशिको लागि चाहिँ अलिकति चाहिँ अनएक्सपेक्टेड चाहिँ उपलब्धि हुने खालको ग्रह देखिएको छ। आशा गरेको, अपेक्षा गरेको काममा बरु विघ्न बाधाहरू आउने, तर अपेक्षा नगरेको कामहरू बनेर गर्जो टर्ने खालको स्थिति देखिएको छ।
अब वृश्चिक राशिको चाहिँ अलिकति ढिला सुस्तीका सम्भावनाहरू छन्, भएर पनि हुनपर्ने कामहरूमा पनि अलिकति ढिला सुस्ती हुने, बिहालो हुने कुराहरू देखिएको छ।
ढिला सुस्ती हुने,
आफैलाई पनि र चाहिँ यदि विवाहित हो भनेदेखि चाहिँ आफ्नो लाइफ पार्टनरलाई पनि अलिकति स्वास्थ्यमा कष्ट आउन सक्ने कुराहरू देखिएको छ। केही उपाय वृश्चिक राशिले नै गर्दाखेरि राम्रो हुनेछ, जस्तो राहु केतुसँग सम्बन्धित उपायहरू अनि त्यसपछि बृहस्पतिसँग सम्बन्धित उपायहरू गरिदियो भनेदेखि राम्रो हुन्छ। अब धनु राशिको लागि साढे साती चलिरहेको छ, मैले अगाडि पनि बताएँ। र त्यसको साथसाथमा जस्तो चाहिँ केतु ग्रह 12औं स्थानमा गइरहेको छ। यसले गर्दाखेरि अलिकति धनको क्षति क्षतिका कुराहरू, आकस्मिक खर्चका कुराहरू, सञ्चित धनको क्षतिका कुराहरूलाई सङ्केत गरिरहेको छ। अलिकति अनावश्यक अथवा चाहिँ जरुरी नभएको यात्राहरू बढी हुन सक्ने अनि अथवा अनर्थ यात्रा हुन सक्ने अथवा यात्राबाट अलि उपलब्धि लिन गाह्रो पर्ने कुराहरू हुन सक्छ। त्यसको बावजुद पनि नोकरीका क्षेत्रहरूमा अलि मेहनत गरेर गरिने कामका कुराहरूमा चाहिँ सफलता देखिएको छ। अनि अलि बढी कोसिस गरेको खण्डमा, अलि तयारी गरेको खण्डमा जागिरमा पनि पदोन्नतिको सम्भावनाहरू देखिएको छ। यो अझै पूर्वार्धमा बढी देखिएको छ, वर्षको पूर्वार्धमा बढी देखिएको छ। यसपछि मकर राशि। मकर राशिको लागि 7.5 मध्य 7.5 चलिरहेको अवस्था हो। अलिकति अलमलपूर्ण समय रहिरहेको छ। र पनि चाहिँ मकर राशिको लागि यो पूर्वार्ध पनि तसै ठिकै देखिएको छ र उत्तरार्ध अझै राम्रो देखिएको छ। तर साढे सातीको चाहिँ राम्रो उपाय गर्न जरुरी छ। जस्तो आफ्नो कुल धर्म संस्कृति अनुसार पनि गर्न सकिन्छ। आफ्नो इष्टदेवको चाहिँ भक्ति बढाउने, साथसाथमा शनि महामृत्युञ्जय, यसै गरी महाकाल शनि मृत्युञ्जय, महाकाल शनिको दर्शन लगायतका विभिन्न, कसैले हनुमानको चाहिँ भक्ति गर्ने चलनहरू पनि छ।
पिपलको वृक्षलाई जल चढाउने भने चाहिँ कस्तो?
पिपलको वृक्षलाई जल चढाउनेदेखि लिएर विभिन्न, तर हटली गर्नुपर्छ, श्रद्धापूर्वक गर्नुपर्छ। यो फेसनको रूपमा गरेर हुँदैन। आफूले हृदयदेखि कति विश्वास अथवा समर्पण गरिन्छ त्यो समर्पणले फल दिने हो।
मनदेखि विश्वास गरेर
त्यो गर्ने, त्यो गऱ्यो भनेदेखि मकर राशिको लागि पनि ठिकै छ। तर साढे सातीका विभिन्न विघ्न बाधाहरू हुन्छन् है, धनु, मकर, कुम्भ, यसै गरी अढैया चलिरहेका मिथुन, तुला राशिहरूलाई विभिन्न बाधाहरू हुन्छन्। यदि महादशा अन्तर्दशामा पनि नेगेटिभ चाहिँ प्लानेटको चाहिँ पालो चलिरहेको रहेछ भनेदेखि उहाँहरूलाई अलि नराम्रो पनि हुने सम्भावनाहरू छ।
प्रभाव पऱ्यो भने
त्यो भएर ख्याल गर्नुहोला। योग्य ज्योतिषीसँग चाहिँ सल्लाह लिएर चाहिँ त्यसको सावधानीहरू पनि अपनाउनु पर्ने देखिएको छ। मान्यजन कष्ट आदि इत्यादि विभिन्न आफैलाई पनि अथवा आफ्नो घर परिवारमा पनि रोग व्याधिका कुराहरू देखिएको छ। त्यो भयो। अब कुम्भ राशिको कुरा आयो। कुम्भ राशिको लागि यो समय त्यति धेरै राम्रो चाहिँ देखिएको छैन है। जस्तो चाहिँ साढे साती पनि चलिरहेको छ, अन्य ग्रहहरूको कारणले गर्दाखेरि पनि त्यति धेरै राम्रो देखिएको छैन। अलि ती विधि विधानहरू अलि पालना गर्ने। अनि एउटा के छ भन्नु होला भनेदेखि यो दशा चाहिँ जस्तो यो समय यस्तो खालको चलेको छ भनेर जानेर चाहिँ धेरै चाहिँ हतार नगर्ने, धेरै आसक्ति नगर्ने र आफ्नो चाहिँ ओरिजिनल आफ्नो वास्तविक चाहिँ कर्मबाट पनि विचलित नहुने, सुकर्ममा र सत्कर्ममा चाहिँ तल्लीन भइरहने गऱ्यो भनेदेखि चाहिँ त्यसले फेरि अहिले तत्क्षणमै लाभ नदिए पनि फेरि भविष्यमा लाभ दिने हुन्छ हैन। मान्छेको स्वभाव के हुन्छ भने उतिखेरै चाहिँ परिणाम चाहिने हुँदाखेरि त्यो दुःख हुने हो, नभएदेखि फेरि गरिएको कर्मको फल एकपटक प्राप्त गर्न अनिवार्य नै छ। यो सृष्टिको त्यो नियम छ, त्यो कुरालाई बुझ्दा राम्रो हुनेछ। मीन राशिको राम्रो देखिएको छ समय है, पूर्वार्ध अझै राम्रो देखिएको छ। उत्तरार्धमा अलिकति यात्राहरू, अलिक खर्चका कुराहरू पनि जोइन भएर आएका छन्। र पनि समयको सदुपयोग गर्न सकेको खण्डमा, जानेको खण्डमा, नमातिएको खण्डमा है, कतिपयमा चाहिँ राम्रो पिरियडमा मान्छे अलि हौसिने अथवा उन्माद बढ्ने गरेर पनि बिग्रिएको हुन्छ। अहिले मीन राशिलाई अलिकति उन्माद बढ्न सक्ने सम्भावना चाहिँ छ, तर समय चाहिँ राम्रो देखिएको छ। समग्रमा मैले यो बताएँ र यो मैले यहाँको मिडियामा भन्न हुन्छ हुँदैन मलाई त्यो भएन। यदि अझै डिटेलमा चाहिँ चाहियो भनेदेखि म आफैले चलाउने एउटा युट्युब च्यानल छ, फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर अझै डिटेलमा हेर्न चाहनुहुनेले त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ।
बुझ्न सक्नुहुनेछ। हुन्छ, आइदिनु भयो हामीलाई राष्ट्रमा के कस्तो यो वर्ष रहनेछ र सायद र साथसाथै चाहिँ 12 राशिलाई के कस्तो राशि मतलब यो लाभ र हानिहरू रहेका छन् विषयमा लगायतका विषयमा हामीलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ र साथसाथै नयाँ वर्षको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ।
यहाँलाई र समग्रमा चाहिँ भक्ति दर्शन टेलिभिजन परिवारलाई र यो प्रस्तुति हेर्नुहुने, यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद छ। साथै नयाँ वर्ष विक्रम सम्वत 2078 सालको उत्तरोत्तर प्रगति, सुख समृद्धि, यस ऐश्वर्य लगायत सबै सत्कर्महरू सफल होऊन्, हार्दिक शुभकामना छ।
हुन्छ, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र हामीले यस पटक चाहिँ हामीले यो वर्ष 2078 के कस्तो रहनेछ र साथसाथै 12वटा राशिलाई के कस्तो लाभ तथा हानि लगायतका फल प्राप्तिहरू रहेका छन् विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो धार्मिक अभियन्ता तथा प्रख्यात ज्योतिष दीपक सुवेदी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।